लाग्दा जसले मलाई छाती चुसाउनु भयो, मैले दिन सकिनँ उहाँलाई तातो पानी पनि। हेलो साथीहरू, नमस्कार। सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई मेरो तर्फबाट दशौँला जोडी नमस्कार छ, स्वीकार्नुहोस् अभिवादन। तपाईँहरू माझमा आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तरिका.com। तरिका.कममा तपाईँहरूलाई साथ दिनको लागि म उपस्थित भएको छु सन्देश पाखे। मेरो फेसबुकको नाम हो पाखे सन्देश। पाखे सन्देशमा तपाईँहरू जाएर हेर्न सक्नुहुनेछ। र तपाईँहरू माझमा म उपस्थित भएको धेरै भइसकेको छैन। म युट्युबमा भर्खर भर्खरै हो, म युट्युबमा नयाँ हो र नयाँ भए पनि तपाईँहरूले हेरेर सब्सक्राइब गरेर साथ दिनुभएकोमा हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हजुरहरूको माया र ममताले गर्दाखेरि आज मैले 8-10 दिनमै मैले आज 200 सब्सक्राइबर पाएको छु। यसमा म खुसी भएको छु। हजुरहरूको वालमा पनि जान पाएको छु, हजुरहरूसँग नयाँ साथी बन्न पाएको छु। एउटा युट्युबको दुनियाँमा फाल्टै एउटा पहिचान बनाउने तर्खरमा म तपाईँहरूसँग जोडिरहेको छु र तपाईँहरूले साथ दिइरहनु भएको छ। यसमा तपाईँहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र सधैँको बसाइहरूमा जस्तै आज पनि मैले केही दिन अगाडि परदेशी गजल जस्तै लेखेर 400 जति लेखेर आफ्नो वालमा, फेसबुक वालमा पोस्ट गरेको थिएँ। त्यो नै म आज तपाईँहरूलाई कोसेली लिएर आएको छु। म त्यो नै आज वाचन गर्ने प्रयास गरिरहेको छु। म वाचन गर्ने प्रयास गर्दैछु। हजुरहरूले सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। मन परेमा तपाईँहरूले लाइक सेयर गर्न सक्नुहुन्छ, मन नपरेन भने कमेन्ट समेत त गरिदिनुहोस्। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर आएको बेल आइकनलाई क्लिक दबाइदिनु हुन अनुरोध गर्दछु। आउनुहोस् सुरु गरौँ आजका गजलहरू। आजका गजलका शेरहरू, आजका गजलका पङ्क्तिहरू यसरी विकसित भएका छन्। तपाईँहरूलाई म गजलतर्फ नै डोर्याउन चाहन्छु। कस्तो ठाउँमा फस्दै गयो जिन्दगानी पनि, कस्तो ठाउँमा फस्दै गयो जिन्दगानी पनि, घर फर्काउन नपाउने रे भन्छन् आफ्नै खरानी पनि, घर फर्काउन नपाउने रे भन्छन् आफ्नै खरानी पनि, भोक लाग्दा जसले मलाई छाती चुसाउनु भयो, भोक लाग्दा जसले मलाई छाती चुसाउनु भयो, भोक लाग्दा जसले मलाई छाती चुसाउनु भयो, मैले दिन सकिनँ उहाँलाई तातो पानी पनि, मैले दिन सकिनँ उहाँलाई तातो पानी पनि, कस्तो ठाउँमा फस्दै गयो जिन्दगानी पनि, घर फर्काउन नपाइने रे भन्छन् आफ्नै खरानी पनि। चप्पल जोड्दा जोड्दै मेरो बालापन बित्यो, चप्पल जोड्दा जोड्दै मेरो बालापन बित्यो, अब दिल जोडेरै बित्ने भो जवानी पनि, अब दिल जोडेरै बित्ने भो जवानी पनि, कस्तो ठाउँमा फस्दै गयो जिन्दगानी पनि, घर फर्काउन नपाउने भन्छन् आफ्नै आफ्नै खरानी पनि। लुट्ने मेरो छिमेकीलाई, लुट्ने मेरो छिमेकीलाई कुट्ने आँट कसरी गरौँ, लुट्ने मेरो छिमेकीलाई कुट्ने आँट कसरी गरौँ, लुट्ने मेरो छिमेकीलाई कुट्ने आँट कसरी गरौँ, उसकैमा छ मेरो घरको नुन खर्सानी पनि, उसकैमा छ मेरो घरको नुन खर्सानी पनि, कस्तो ठाउँमा फस्दै गयो जिन्दगानी पनि, घर फर्काउन नपाउने रे भन्छन् आफ्नै खरानी पनि। हवस् त नमस्कार। आजको गजल हजुरहरूलाई कस्तो लाग्यो कमेन्टको बक्समा प्रतिक्रिया दिनु होला है। म।